यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाका तल्लो तहका कमिटी र जनवर्गीय संगठनको एकीकरण मापदण्ड तय, मङ्सिरभित्र एकीकरण सक्ने तयारी।
कंग्रेस जिल्ला सभापतिहरूको भेला मंसिर 12 र 13 गते नुवाकोटमा हुने महासमिति बैठकका लागि सामूहिक धारणा बनाउने।
पाँचथर जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु। यसै आर्थिक वर्षभित्र सातै प्रदेशका विभिन्न 16 जिल्लामा परिचय पत्र वितरण गरिने।
ए डिभिजन लिग फुटबलमा सङ्कटा एपीएफ र हिमालयन शेर्पाको जित, सरस्वती फ्रेन्ड्स र जावाला खेलको लगातार दोस्रो हार।
र दक्षिणी भियतनाममा वर्षा र आँधीपछि गएको पहिरोमा परी 13 जनाको मृत्यु, 4 बेपत्ता, खोजीका लागि 600 सैनिक परिचालन।
हामी जनता समाचारमा छौँ।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला र जनवर्गीय संगठन एकीकरणको मापदण्ड अनौपचारिक रूपमा तयार भएको छ। पार्टीका शीर्षस्थ नेताले नै सचिवालयको निर्णयप्रति असन्तुष्टि जनाएपछि पार्टी एकीकरणका लागि निश्चित मापदण्ड तयार गरिएको हो।
लामो समयको कसरतपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला र जनसङ्गठन एकीकरणको मापदण्ड तयार भएको छ। पार्टीका हाइकमान्ड नेतृत्वबीच लामो समय चलेको छलफलपछि मापदण्ड अनुसार नै पार्टीका तल्ला कमिटी एकीकरण हुने भएको हो। नेकपाले सातवटै प्रदेशमा गठन गरेको 4 सदस्यीय सुझाव समितिले दिएको प्रतिवेदनमा आधारित रहेर प्रदेश कमिटी निर्माणलाई अन्तिम रूप दिन लागेको हो, जसका लागि 2 सदस्यीय कार्यदलमा रहेका महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापाले एकीकरणको अन्तिम प्रतिवेदन आगामी सचिवालय बैठकमा पेश गर्नेछन्।
सातैवटा प्रदेशमा 4 सदस्यीय जुन एउटा लिडिङ टिम बनेको छ, त्यो लिडिङ टिमले पठाएको प्रस्तावलाई पार्टी सचिवालयले दुईजना रामबहादुर थापा बादल र पार्टी महासचिव विष्णु पौडेललाई जिम्मा दिएको छ। त्यो आएका सुझावको आधारमा उहाँहरूले अन्तिम प्रस्ताव बनाउनुहुन्छ र त्यो बनाइएको अन्तिम प्रस्ताव चाहिँ बैठकमा प्रस्तुत गर्नुहुन्छ। त्यहीँ छलफल गरेर हामी टुङ्ग्याउँछौँ।
केन्द्रमा एकीकृत भएको लामो समयसम्म पनि तल्ला कमिटी एकीकरणको मापदण्ड नबन्दा नेता कार्यकर्तामा भने पार्टी नेतृत्वप्रति असन्तुष्टि बढेको थियो। औपचारिक कार्यक्रम, विदेश भ्रमण, नेतृत्व बाँडफाँड र अन्य प्राविधिक कारणले एकीकरणमा ढिलाइ भएको कतिपय नेताहरूको तर्क छ। तर आगामी मङ्सिर 6 गते बस्ने सचिवालय बैठकले भने एकीकरणलाई अन्तिम रूप दिने नेताहरूको दाबी छ।
हिजो प्रदेश कमिटीमा रहनुभएका, हिजो एमालेको पूर्व एमालेको अञ्चल कमिटीमा रहनुभएका केही आधार बनाएर त्यो आधारमा मूलत उभिँदै केही अझै थप्न सकिने हो भने उपयुक्त साथीहरूलाई उहाँहरूले राख्नुहुन्छ। महिना त अब महिना म ठ्याक्कै तोक्न सक्दिनँ, चाँडै टुङ्ग्याउँछौँ, ढिलो गर्नु भएकै छैन।
पार्टी नेतृत्वले तल्ला कमिटी एकीकरणमा ढिलाइ गरेपछि कतिपय जिल्लाले भने आन्तरिक सहमति जुटाइसकेका छन्। साथै पार्टी पंक्तिलाई छिटो नेतृत्व चयन गर्न पनि उनीहरूले दबाब दिँदै आएका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
केही समय आराम गरेपछि प्रधानमन्त्री केपी ओली सार्वजनिक कार्यक्रममा निस्कनु भएको छ। दशैं लगत्तै बिरामी पर्नुभएका प्रधानमन्त्री ओली एक साता शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गरेर सरकारी निवासमै आराम गरिरहनु भएको थियो। यसअघि प्रधानमन्त्री ओलीलाई आराम गर्न भन्दै चिकित्सकहरूले सार्वजनिक कार्यक्रममा सहभागी नहुन सुझाव समेत दिएका थिए। चिकित्सकको सल्लाह अनुसार नै मन्त्रीपरिषद बैठक र केही भेटघाट बालुवाटारमै अनौपचारिक रूपमा गर्दै आउनुभएको थियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको वार्षिक पुण्यतिथिमा आयोजित कार्यक्रममा सहभागी हुन ललितपुरको खुमलटार स्थित दाहाल निवासमा पुग्नु भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भातृ संगठन नेविसंघको म्याद थपिएको विषयमा शीर्षस्थ नेताहरू नै असन्तुष्ट बनेका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको 2 महिना म्याद थप्ने निर्णय गरेसँगै केन्द्रीय नेताहरू असन्तुष्ट देखिएका हुन्।
विघटनको संघारमा पुगेको कंग्रेसको भातृ संगठन नेविसंघको महाधिवेशनका लागि केन्द्रीय समितिले 2 महिनाको म्याद थप गरेकोमा केन्द्रीय नेताहरू असन्तुष्ट देखिएका छन्। नेताहरू रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुन नरसिंह केसी लगायत केन्द्रीय नेताहरूले महाधिवेशनका लागि 6 महिनाको म्याद थप गर्नुपर्ने माग राखेका थिए। तर केन्द्रीय समितिले थपेको 2 महिनाको म्यादमा नेविसंघको महाधिवेशन सम्पन्न हुनेमा कतिपयको आशंका छ।
थप गर्नु नै थियो भने 6 महिना थप गरिदिएको भए हुन्थ्यो, मात्रै 2 महिना दिएको छ। त्यो 2 महिनाभित्र हामी अधिवेशन गराउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चिन्ह आउँछ। अहिलेको अवस्थामा मलाई चाहिँ नि अप्ठ्यारो लाग्छ 2 महिनाभित्र नेविसङ्घको अधिवेशन हुन असम्भव त होइन, तर धेरै प्रयत्न गर्नुपर्छ। हरेक नेताहरू लागेर ल हाम्रो एउटै लक्ष्य हो कि नेविसङ्घको अधिवेशन होस् भन्ने सबै लाग्यो भने चाहिँ नेविसङ्घको अधिवेशन हुन्छ।
मङ्सिरको अन्तिम साता महासमिति बैठक बोलाएको कंग्रेसको आन्तरिक छलफलमा भने कमी देखिन्छ। बैठकका लागि राजनीतिक विधानको अन्तिम र आर्थिक प्रतिवेदन लेख्ने काम भने मङ्सिरको पहिलो साता बित्न लाग्दा पनि सुरु भएको छैन। साथै नेविसंघको महाधिवेशनका लागि 2 महिनाको समय थप भएपछि मङ्सिर अन्तिम साता बोलाइएको महासमिति बैठक अवरुद्ध हुने त होइन भन्नेमा कतिपयको आशंका छ। तर नेताहरू भने महासमिति बैठक समयमै सम्पन्न हुनेमा विश्वस्त देखिन्छन्।
नसर्नु पर्ने हो जहाँसम्म मैले हेरेको छु। म चाहिँ नि समयमा नै हाम्रो महासमितिको बैठक बस्नुपर्छ भन्ने। बैठक पनि हामीले 5 देखि 4 दिन जति राख्ने भनेर भनेका छौँ। हुन त अहिले खाका चाहिँ हामीले 5 दिनको नै राखेका छौँ, त्यो बढेर 7 दिन पनि हुनसक्छ। किनभने ऐतिहासिक परिवर्तन गर्दाखेरि हामी धेरै संवेदनशील भएर गर्नुपर्छ नि। यो कसैको उसमा आएर त हुँदैन, आवेशमा आएर त लेखिँदैन। एकदम के भन्छन् सोच विचार गरेर हामीले आफ्नो विधानमा परिवर्तन गर्नुपर्छ।
नेविसंघ महाधिवेशनका लागि 2 महिनाको समय अपुग भएको र महाधिवेशन समयमा सम्पन्न हुनेमा कतिपयको आशंका छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका जिल्ला सभापतिहरूको भेला मंसिर 12 र 13 गते नुवाकोटको ककनीमा हुने भएको छ। मंसिर अन्तिम साता हुने महासमिति बैठकअघि सामूहिक धारणा बनाउन सबै जिल्ला सभापतिहरू भेलामा सहभागी हुन लागेका हुन्। पार्टीले बनाइराखेको संघीय विधानलाई अझ राम्रो बनाउन भेला गर्न लागि कंग्रेसले जनाएको छ। भेलाको सम्पूर्ण व्यवस्थापन नुवाकोट कंग्रेसले गर्ने जनाइएको छ। असार पहिलो साता मकवानपुरको हेटौडामा चुनावमा पराजयको कारण खोजी गरी समीक्षा गर्न भेला भएका जिल्ला सभापतिहरू महासमिति बैठकअघि पुनः भेलामा जुट्न लागेका हुन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। सङ्घ र प्रदेश निर्वाचनको माहौल तातिरहँदा एक वर्षअघि तत्कालीन नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल परिवार अकल्पनीय शोकमा पर्यो। छोरा प्रकाश दाहालको हृदयघातबाट निधन भएको आज एक वर्ष पुगेको छ। स्मृतिमा आज सभाको आयोजना गरिएको थियो।
उपराष्ट्रपति नन्दबहादुर पुनसहित देशका लब्धप्रतिष्ठित सहभागी स्मृति सभामा प्रकाशलाई सम्झँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल स्वयंले आँसु रोक्न सक्नु भएन र भन्नुभयो, प्रकाशको अभावमा संयममा रहन देशवासीको माया थियो, नत्र परिवार विघटन हुन सक्थ्यो।
सिँगै राष्ट्रका सबै नेपालीहरूको माया, तपाईहरू सबैको सद्भाव, प्रेम, हौसलाको कारणले असम्भव जस्तो लाग्ने त्यो पीडाको पनि हामीले सामना गर्यौं। अहिले भर्खरै प्रधानमन्त्रीजीले जे बताउनु भयो त्यति बेलाको ठोस स्थिति के थियो र त्यो कसरी हामीले त्यसलाई शोकलाई एउटा नयाँ शक्तिमा बदल्ने प्रण गर्यौं भन्ने कुरा आइ नै सकेको छ।
अक्सर कार्यक्रममा टुक्का हालेर सहभागीलाई हँसाउन चतुर प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीले समेत सभामा भावुक बनेर प्रस्तुत हुँदै दाहाल परिवारको संयमताको प्रशंसा गर्नुभयो।
त्यसमा मूलत प्रचण्डजीले जसरी सामना गर्नुभयो, त्यो परिवारले जसरी सामना गर्यो, त्यो निकै असाधारण लागेको थियो मलाई, असाधारण ढङ्गले भएको थियो।
सङ्घ र प्रदेश निर्वाचनका लागि दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी एकाकार भएर निर्वाचनमा होमिँदै गर्दा माओवादी अध्यक्ष परिवार शोकमा परेको हो। एमाले र माओवादी दुवै शक्ति शोकलाई शक्तिमा बदल्ने अठोटसहित निर्वाचनमा होमिएको दुवै पार्टीका अध्यक्षले सुनाए। 2074 मङ्सिर 3 गते बिहान हृदयघातबाट प्रकाशको मृत्यु भएको हो। प्रकाशको सम्झनामा स्मृति ग्रन्थ पनि लोकार्पण गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रामकुमार एलन, काठमाडौँ।
सरकारले 2066 67 सालमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने निर्णय गरेको थियो। राष्ट्रिय परिचय पत्र वितरण सङ्कलनका लागि राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनका लागि 2073 साल वैशाख 16 गते व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनको कार्य अघि बढाउन स्वीकृत गरेको थियो। सोही अनुरूप आज पूर्वी पहाडी जिल्ला पाँचथरबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको छ।
सरकारले गृह कार्यको 8 वर्षपछि सोमबारदेखि बायोमेट्रिक विवरण सहितको राष्ट्रिय परिचय पत्र बाँड्न सुरु गरेको छ। गृहमन्त्री रामबहादुर थापाले पाँचथरको फिदिम नगरपालिका 4 की 101 वर्षीय वृद्धा भगवती देवी भण्डारीलाई चिप प्रविधिमा आधारित परिचय पत्र हस्तान्तरण गर्नुभयो।
नेपालमा सबभन्दा पहिलोचोटि मलाई दिएको खुसी लाग्यो।
गृहमन्त्री थापाले अब निर्धारित समय अवधिमा राष्ट्रिय परिचय पत्र वितरण गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
र यस जिल्लाबाट त्यो परिचय पत्र प्राप्त गर्ने एउटा अभियानको सुरुवात भएको छ र निर्धारित समयावधिमा नेपालका सबै नागरिकहरूले राष्ट्रिय परिचय पत्र पाउनेछन्।
देश सङ्घीयतामा गए पश्चात देशमा राष्ट्रिय परिचय पत्र हस्तान्तरण कार्य सुरु गरेर सङ्घीयताको कार्यान्वयन भएकाले प्रदेश 1 कै गौरवपूर्ण कार्य भएको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले बताउनुभयो। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा तयार गरिएको परिचय पत्र सोमबार 50 जना नागरिकलाई हस्तान्तरण गरिएको छ।
व्यक्तिका वैयक्तिक र जैविक विवरणहरू संरक्षित गरेर राख्ने र त्यो संरक्षित विवरणहरूलाई सार्वजनिक सेवा प्रवाहसँग आबद्ध गर्ने र त्यसको एउटा आउटपुटको रूपमा व्यक्तिलाई कार्ड दिने, यो खालको प्रणाली भएको हुनाले यसको फाइदा भनेको चाहिँ सार्वजनिक सेवा प्राप्तिको लागि यो कार्डको अपरिहार्यता रहन्छ।
यसै आर्थिक वर्षमा प्रदेश नम्बर 1 का झापा र सङ्खुवा सभा, प्रदेश नम्बर 2 का महोत्तरी र सप्तरी, प्रदेश नम्बर 3 का ललितपुर, रसुवा र चितवन, गण्डकी प्रदेशमा तनहुँ र स्याङ्जा, प्रदेश नम्बर 5 का कपिलवस्तु र गुल्मी, कर्णाली प्रदेशमा सल्यान र जुम्ला तथा सुदूरपश्चिम प्रदेशका कञ्चनपुर र अछाम जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी गरिएको छ। विपुल अधिकारी, पाँचथर।
राजनीतिक स्थिरतासँगै मुलुकमा धेरै परिवर्तन आए। आर्थिक समृद्धिलाई मूल नारा बनाएको 2/3 बहुमतको सरकार स्थापित भयो। तर रोजगारीका लागि युवा विदेश पलायन हुने प्रक्रिया भने रोकिएन। हजारौं युवा श्रम स्वीकृतिका लागि अहिले पनि दिनहुँ जस्तै लामबद्ध भेटिन्छन्।
हातमा राहदानी र टिकट, साथमा 5 वर्षे सन्तान। यिनी हुन् मलेसियाका लागि श्रम स्वीकृति लिन श्रम तथा रोजगार व्यवस्था विभागमा भेटिएका एक युवा, जो भर्खरै बितेकी श्रीमती र नाबालक छोरो अनि डुब्नै लागेको घामझैँ बाबुआमाको यादलाई मनभरि राखेर 2 दिनपछि मलेसिया उड्दैछन्।
दुःखै दुःख छ होइन, तर के गर्ने अब यहाँ अब केही चान्सै छैन, कम्पनी छैन, केही अब पाउँदैन नोकरी होइन, त्यही बाध्यताले अब गर्नु पर्यो, के गर्ने, यसको त भविष्य हेर्नु पर्यो नि।
राधेश्याम जस्ता हजारौं युवाहरूको लर्को दिनहुँ भेटिन्छ विभागमा, जो रोजगारीकै लागि भविष्यको मिठो सपना बोकेर तातो खाडीतिर उड्ने तयारीमा छन्। जिन्दगीको ऊर्जावान समयमा खाडीमा श्रम खन्याएर बिताउनु यी तमाम युवाका लागि रहर कहाँ हो र?
अब हामीले बाहिर गएर त्यही काम गर्छौँ, त्यो काम गरेर त्यस्तै काम चाहिँ यहाँ कुनै पनि काममा होस्, आफ्नो चाहिँ दैनिक खर्च, आफ्नो मासिक खर्च चाहिँ तलबबाट आफ्नो परिवारहरू चाहिँ पाल्न सक्ने त्यो किसिमको रोजगारी र त्यो किसिमको इन्कम हुने हो भने चाहिँ हामी चाहिँ बाहिर जान पर्थेन।
एकातिर श्रम प्रक्रिया गर्दाको शास्ति, अर्कोतर्फ मुलुकमा व्याप्त बेरोजगारी। तर पनि वैदेशिक रोजगारीका लागि जानेको संख्या घट्नुको साटो दिन दुई गुणा रात चौगुणाले बढेको छ। अनि सरकारी गैरजिम्मेवारीपनप्रति युवा आक्रोश यसरी पोखिन्छ।
प्रधानमन्त्रीज्यू अहिले हाम्रो हुनुहुन्छ, विकासको लागि अगाडि काम बढिरहनु भएको छ, उहाँको ठिक छ सोच। उहाँ चाइनाबाट चाहिँ रेल यहाँ ल्याउने भन्नुहुन्छ, ठुला ठुला, त्यो कहिलेको सपना। तर अहिले जनताले जसको टिकट आज छ, कोही टाढाबाट आज आयो भने त्यो कसरी उड्न सक्छ? त्यो विषयमा किन ध्यान दिनुहुन्न प्रधानमन्त्रीले?
5 वर्षभित्र सबै युवाका लागि रोजगारी सृजना गर्ने, उद्यममा लगाउने, उद्योग मार्फत मुलुकमा आर्थिक क्रान्ति ल्याउने सरकारी नाराले बेला बेलामा मुलुक तताउने गर्छ। युवालाई स्वदेशमै बस्ने वातावरण बनाउन युवा स्वरोजगार कोष, शिक्षित युवा स्वरोजगार कर्जा जस्ता योजना पनि अघि सारिन्छ। तर आर्थिक समृद्धि त कता हो कता, दुई छाक हातमुख जोड्न समेत धौधौ छ मुलुकभित्र। अनि तिनै युवाका श्रमबाट आएको रेमिटेन्सलाई वैदेशिक लगानी भित्राएको भन्दै गर्व गर्छ सरकार।
सुशील कोइराला मेमोरियल फाउन्डेसनले काठमाडौँमा म र साहित्य विषयक अन्तर्क्रियाको आयोजना गरेको छ। साहित्य लेखन लामो समय कलम चलाउँदै आएका व्यक्तिसँग साहित्यको महत्त्व र यसले जीवनमा पारेको प्रभावका विषयमा छलफल गरिएको हो। छलफलमा युवा पुस्तामा घट्दै गएको साहित्य प्रेम र पुस्तक अध्ययनमा उनीहरूलाई कसरी आकर्षण गर्ने भन्ने विषयमा पनि चर्चा भएको छ। कार्यक्रममा आदेश आचार्यद्वारा लिखित कविता संग्रहको पनि विमोचन गरिएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। बुकवर्म फाउन्डेसनको आयोजनामा आइएमई नेपाल लिटरेचर फेस्टिभल पुस 7 देखि 10 गतेसम्म पोखरामा हुने भएको छ। लिटरेचर फेस्टिभलमा विभिन्न 6 देशका लेखकहरूको सहभागिता रहनेछ। फेस्टिभलमा नेपाली साहित्य तथा अन्य लेखनमा कलम चलाएका लेखकहरू पनि सहभागी हुनेछन्। हरेक वर्ष आयोजना गरिँदै आएको यो फेस्टिभलले नेपालको साहित्य लेखनमा ठूलो भूमिका खेल्ने आयोजकको विश्वास छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
काठमाडौँमा निर्माण उपकरणहरूको बृहत प्रदर्शनी हुने भएको छ। मङ्सिर 6 देखि 8 गतेसम्म हुने प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकहरूले भाग लिनेछन्। कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रिजले नेपालमा निर्माण उपकरणको बृहत प्रदर्शनी गर्ने भएको छ। कनम्याक 2018 नाम दिएको प्रदर्शनीमा निर्माण सम्बन्धी सम्पूर्ण उपकरणहरू राखिनेछ। प्रदर्शनीमा 150 प्रदर्शकले आफ्ना निर्माण उपकरण प्रदर्शनीमा राख्नेछन्।
आजको दिनमा धेरै साथीहरू या नेपालमा के छ कि त्यो कन्स्ट्रक्सनको लागि हामीहरूको राइट खालको स्किल्ड म्यान पावर पाउन पनि एउटा च्यालेन्ज जस्तो मलाई फिल हुन्छ। सो यो कन्स्ट्रक्सन इक्विपमेन्ट्स हामीहरूले इन्ट्रोड्युस गरेर I am sure we are helping contractors also in a way कि भाइ these are the construction equipments जुन मतलब तपाईँहरूको काममा लाग्न सक्छ।
नेपालको कुल बजेटको 60% विकास निर्माणमा छुट्याइएकोले प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सोमबारको खेलमा सङ्कटा एपीएफ र हिमालय शेर्पा क्लबले स्पष्ट जित निकालेका छन्। Everest Premier League EPL T20 क्रिकेटको उद्घाटन खेलमा साबिक विजेता विराटनगर वरियर्स र ललितपुर प्याट्रियट्सले खेल्ने भएका छन्। प्रतियोगिता मङ्सिर 22 देखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। आयोजक एभरेस्ट प्रिमियर लिगले आज निकालेको खेल तालिका अनुसार पहिलो खेलमा विराटनगर र ललितपुर भिड्ने भएका हुन्। उद्घाटनको दिन एक मात्र खेल हुनेछ। दोस्रो दिनबाट एकै दिन दुई खेल हुने आयोजकले जनाएको छ। इपिएलको दोस्रो दिन ललितपुर र चितवन टाइगर्स तथा भैरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोजले खेल्नेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 6 सहरका 6 टिमको सहभागिता रहनेछ। यो संस्करणमा अघिल्लो संस्करणकै टिमहरू Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोजको सहभागिता रहनेछ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला र जनवर्गीय सङ्गठन एकीकरणको मापदण्ड अनौपचारिक रूपमा तयार भएको छ। पार्टीका शीर्षस्थ नेताले नै सचिवालयको निर्णयप्रति असन्तुष्टि जनाएपछि पार्टी एकीकरणका लागि निश्चित मापदण्ड तयार गरिएको हो। नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला मङ्सिर 12 र 13 गते नुवाकोटको ककनीमा हुने भएको छ। मङ्सिर अन्तिम साता हुने महासमिति बैठक अघि सामूहिक धारणा बनाउन सबै जिल्ला सभापतिहरू भेलामा सहभागी हुन लागेका हुन्। पार्टीले बनाइराखेको सङ्घीय विधानलाई अझ राम्रो बनाउन भेला गर्न लागि काङ्ग्रेसले जनाएको छ। सरकारले 2066-67 सालमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने निर्णय गरेको थियो। राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनका लागि 2073 साल वैशाख 16 गते व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले राष्ट्रिय परिचय पत्र विवरण सङ्कलनको कार्य अघि बढाउन स्वीकृति गरेको थियो। सोही अनुरूप आज पूर्वी पहाडी जिल्ला पाँच थरबाट राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। Everest Premier League EPL T20 क्रिकेटको उद्घाटन खेलमा साबिक विजेता विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्सले खेल्ने भएका छन्। प्रतियोगिता मङ्सिर 22 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन हुनेछ। आयोजक एभरेस्ट प्रिमियर लिगले आज निकालेको खेल तालिका अनुसार पहिलो खेलमा विराटनगर र ललितपुर भिड्ने भएका हुन्। उद्घाटनको दिन एक खेल मात्र हुनेछ। दोस्रो दिनबाट भने एकै दिन दुई खेल हुने आयोजकले जनाएको छ। दक्षिणी भियतनामको मध्य भागमा अविरल वर्षा र आँधीपछि गएको पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर 4 जना बेपत्ता भएका छन्। हराइरहेका व्यक्तिको खोजी कार्यका लागि करिब 600 सैनिक परिचालन गरिएको प्रकोप प्रभावित प्रान्त होआका सरकारी अधिकारीले जनाएका छन्। भीषण वर्षापछि आएको टोराजी नामक आँधीसहित पहिरोमा परी कैयौँ भवन ध्वस्त भएको र गाउँ नै डुबानमा परेको बताइएको छ। भियतनाममा हरेक वर्ष बाढी र पहिरोमा परी सयौं व्यक्तिको मृत्यु हुने गरेको छ।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।